नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वकप लिग 2 मा आज नेपाल क्रिकेट टिमले युएई को सामना गर्ने भएको छ। युएईसँग खेल्दाखेरि नेपाल क्रिकेट टिमले ध्यान दिनुपर्ने मुख्य कुराहरू के के छन्, यस विषयमा आजको भिडियोमा चर्चा गर्नेछु। र नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट लको नयाँ रणनीति के छ युएई विरुद्ध र कोचको नयाँ टिम कम्बिनेसन कस्तो हुनुपर्छ त युएई विरुद्ध र नेपाल विरुद्ध घातक बन्न सक्ने युएईका खेलाडीहरूको बारेमा पनि चर्चा गर्नेछु। उक्त खेलाडीहरूसँग सजगता नअपनाए नेपाल क्रिकेट टिमले युएईसँग पनि आजको म्याच गुमाउनु पर्ने बाध्यता रहन सक्नेछ। र त्यस्तै गरी दर्शकवृन्द, हेड टु हेड अहिलेसम्म ओडीआई क्रिकेटमा को अगाडि छ त, यो विषयमा पनि मैले भिडियोमा अगाडि चर्चा गर्नेछु। नेपाली क्रिकेट टिमलाई जितको लागि अग्रिम शुभकामना दिनुहोला र तपाईँको प्लेइङ 11 के हुनुपर्छ, आजको बेस्ट प्लेइङ 11 तलको कमेन्ट बक्समा लेखिदिनु होला र बेस्ट अफ लक भनिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, विश्वकप लिग 2 मा आज युएई को आईसीसी क्रिकेट एकाडेमीमा युएई र नेपाल बीचको भिडन्त हुने भएको छ। पोइन्ट्स टेबलको कुरा गर्ने हो भने नेपाल क्रिकेट टिम अहिले 17 खेलबाट 12 अङ्कको साथमा 7औं स्थानमा छ र युएई पनि 17 खेलबाट 6 अङ्कको साथमा पोइन्ट्स टेबलको पुछारमा रहेको छ। यी दुवै टिमलाई ओडीआई बचाउनको लागि चुनौतीका चाङहरू अगाडि छन् र यी दुवै टिमले जित निकाल्न चाहन्छन्। यी दुवै टिमलाई ओडीआई रक्षा गर्नको लागि जित आवश्यक छ। त्यसैले पनि आजको खेल निकै रोमाञ्चक हुनेवाला छ। यो 2 अङ्कको लडाईँको लागि नेपाल क्रिकेट टिम र युएई क्रिकेट टिम खेल्नेछन्। दर्शकवृन्द, युएईले आफ्नो घरेलु मैदानमा उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्न चाहन्छ भने नेपाल क्रिकेट टिमले पनि आफ्नो पोइन्ट्स टेबलमा 2 अङ्क थप्नको लागि उत्कृष्ट खेल प्रदर्शन गर्ने सोचमा रहेको छ। दुवै टिम युएसएसँग पराजित भएका छन्। दर्शक महानुभाव, नेपाल क्रिकेट टिम 106 रनले युएसएसँग पराजित भएको थियो भने युएईले भने फाइटिङ गरेको थियो, युएसए विरुद्ध राम्रो प्रदर्शन गर्न सफल भएको थियो। युएईले केही खेलाडीहरू चेन्जेस गरेको छ र केही खेलाडीहरू नेपालको लागि घातक बन्न सक्छन्, केही खेलाडीहरू डेन्जरस बन्न सक्छन्। उनीहरू विरुद्ध कस्तो खालको रणनीति अपनाउनुपर्छ र कसरी उनीहरू विरुद्ध नेपाल क्रिकेट टिमले खेल प्रस्तुत गर्नुपर्छ भन्ने विषयमा पनि हामी भिडियोमा अगाडि चर्चा गर्नेछौँ। हामी हेड टु हेडको बारेमा पनि यस भिडियोमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त नेपालले युएई विरुद्ध खेल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, प्लेइङ 11मा कुन कुन खेलाडीहरू राख्नुपर्छ, बलिङ अप्सनमा कुन कुन खेलाडीहरूलाई प्रयोग गर्नुपर्छ जस्ता विषयमा केही चर्चा गर्ने प्रयास हामी गर्नेछौँ। दर्शकवृन्द, सबैभन्दा पहिला त टप अर्डरको स्थायित्व हुनुपर्ने हुन्छ। पहिलो 2-3 ब्याट्सम्यानले कम्तीमा 10-15 ओभरसम्म साझेदारी बनाउने लक्ष्य राख्नु एकदमै जरुरी देखिनेछ। सुरुवाती विकेट छिटै गुमाउँदा जुन कुनै टिमलाई पनि दबाव आउने गर्छ, त्यो नेपाललाई पनि स्वतः हुने गरेको हामीले देखेका छौँ। त्यो कारणले गर्दा टप अर्डरको ब्याटरहरूले चाहिँ स्थायित्व दिनुपर्ने हुन्छ। कम्तीमा पनि 10-15 ओभर 20 ओभरसम्म खेल्नुपर्ने हुन्छ। त्यस्तै गरी सर्ट सेलेक्सनमा सावधानी अपनाउनु पर्नेछ। युएका बलरहरू खास गरी मिड ओभरमा टाइट लाइनमा बलिङ गर्ने गर्छन्, त्यसैले अनावश्यक रिस्की सर्टहरू खेल्नु हुने छैन। सिंगल डबल रन्सहरूको लागि ध्यान दिनेछन् नेपाली ब्याटरहरूले। स्ट्राइक रोटेसनमा मुख्य ध्यान दिनुपर्नेछ। 1-2 रनका लागि विशेष ध्यान दिनुपर्ने हुन्छ भने जसले स्कोर बोर्ड चलायमान हुनेछ र दबाव पनि कम हुनेछ नेपाली टिमको तर्फबाट। र अर्को मेन कुरा के छ भन्दा मिडल अर्डरको जिम्मेवारी। यदि टप अर्डर ब्याटरहरूले बाइचान्स चलेन भने, राम्रो सुरुवात दिलाएन भने मिडल अर्डरले इनिङ सम्हाल्ने जिम्मा लिनुपर्छ र त्यो भूमिका मिडल अर्डर ब्याट्सम्यानहरूले लिनुपर्छ। फिनिसरको भूमिकामा पनि अलिकति कमी नै देखिएको छ नेपालको हकमा भन्नुपर्दा। अन्तिम 5-7 ओभरमा हिटरहरूले पावर हिटिङ गर्नुपर्ने हुन्छ। धेरै कुराहरू युएई विरुद्धको खेलमा सुधार गर्नुपर्ने हुन्छ र विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ। अब नेट प्र्याक्टिसमा चाहिँ स्पिनर र स्विङ बलर दुवैसँग अभ्यास गर्नु एकदमै धेरै जरुरी थियो। त्यसमा नेपाली खेलाडीहरूले कतिको काम गरे त्यो भने अब कोच र कप्तानलाई नै थाहा छ, हामीलाई थाहा हुने कुरा भएन। किन भन्दा युएईका बलरहरू यसैमा पोख्त छन्। स्पिन बलिङले राम्रो गर्न सक्छन् भने स्विङ बलिङ पनि गराउन सक्छन् फास्ट बलरहरूले। त्यही भएर यो कुरामा चाहिँ प्र्याक्टिस हुन जरुरी थियो। र अर्को मेन कुरा भनेको नेपाली ब्याटरहरूले पार्टनरसिप गर्न सक्दैनन्। पार्टनरसिपको लक्ष्य रहनु पर्ने हुन्छ। हरेक दुई क्रिजमा आउने जोडीले 30 रनभन्दा माथिको साझेदारी गर्नुपर्ने लक्ष्य राख्नुपर्ने हुन्छ। अब क्रिकेटमा भनिन्छ स्मार्ट क्रिकेट खेल्ने, जस्तै अब हरेक बलमा बाउन्ड्री प्रहार गर्छु भनेर नखेल्ने, एक ओभरमा एक चौका आएसँगै सिंगल डबल रन्सहरू लिएर त्यो ओभरलाई अझै ठुलो गराउन सकिन्छ भन्ने माइन्डसेट राख्नुपर्ने देखिन्छ। स्मार्ट क्रिकेट जस्तै फिल्ड अनुसार सर्ट चयन गर्ने, खाली ठाउँ जहाँ छ त्यो ठाउँतिर खेल्ने प्रयास गर्नुपर्ने हुन्छ ब्याटरहरूले। मानसिक तयारी चाहिँ नेपाली खेलाडीहरूले बलियो बनाउनु पर्ने अवस्था देखिएको छ। किन भन्दा पहिलो विकेट गुमेपछि, दोस्रो विकेट गुमेपछि नेपाली खेलाडीहरू दबावमा आएर फटाफट विकेट दिएर फेरि अरू खेलाडीहरू पनि पेभिलियन फर्किने गर्छन्। त्यो दबाव अब सिर्जना गर्ने होइन कि यदि हामीसँग विकेट छ भने 2 विकेट 3 विकेट जाँदा पनि सम्हालिएर खेलेको खण्डमा नेपाल क्रिकेट टिमले जित्न सक्छ, जस्तो अन्य टिमहरूले खेल्ने गर्छन्। त्यो कारणले गर्दा पहिले विकेट गुम्दा हडबडाउने होइन कि पिचलाई पढेर धैर्यपूर्वक खेल्नु पर्ने आवश्यकता देखिन्छ नेपाली ब्याटरहरूले। यो त भयो ब्याटरहरूले ध्यान दिनुपर्ने कुरा। अब नेपाली बलरहरूको लागि पनि चुनौती छ र ध्यान दिनुपर्ने कुराहरू पनि छ। सुरुवाती ओभरमा आक्रामक बलिङ नेपाली टिमले जहिले पनि गर्ने गर्छ, विपक्षी टिमलाई निकै नै दबावमा राख्ने गर्छ। त्यो क्रम आज पनि जारी रहनेछ भने नयाँ बलबाट शानदार स्विङ र लाइन लेन्थमा आक्रामक बलिङ गर्दा युएईका टप अर्डर ब्याट्सम्यानहरू दबावमा आउन सक्छ लाइन र लेन्थमा निरन्तर बलिङ गर्नुपर्ने हुन्छ नेपाली बलरहरूले। नेपाली बलरहरूले अनावश्यक वाइड बल र फुल टस नफ्यालेर निरन्तर राम्रो एरियामा लाइन एन्ड लेन्थमा बलिङ गर्यो भने ब्याट्सम्यानहरू गल्ती गर्न बाध्य हुन्छन् र आउट हुने सम्भावना बढी हुन्छ। त्यो कारणले गर्दा यो कुरामा ध्यान दिनुपर्ने हुन्छ नेपालका मुख्य बलरहरूले। त्यस्तै गरी स्पिनरको भूमिका पनि निकै नै महत्त्वपूर्ण छ युएईको ब्याट्सम्यानहरूको लागि। युएईका ब्याट्सम्यान स्पिनमा कमजोर देखिएका छन्, त्यसैले पनि मिडल ओभरमा स्पिनरले टाइट ओभर फ्याँक्नु जरुरी देखिन्छ। जस्तै सन्दीप लामिछाने, ललित नारायण राजवंशी, दिपेन्द्र सिंह ऐरीले राम्रो बलिङ गर्ने गर्छन्। उनीहरूलाई नै मुख्य बलरको भूमिकामा बलिङ गराउनु पर्छ जस्तो लाग्छ। फिल्ड सेटिङको सही प्रयोग कप्तानलाई थाहा छ, उनले गर्नेछन् अवश्य पनि। योजना अनुसार फिल्ड सेट गरेर ब्याट्सम्यानलाई धरापमा पार्न सक्नेछन् र फसाउन सक्नेछन् नेपाली बलरहरूको जालमा। त्यस्तै गरी दबाव कायम राख्ने, ओभरहरू लगातार डट बल गराउन सफल रहने र टाइट राख्न सफल हुने हो भने अवश्य पनि ब्याट्सम्यानलाई पनि रिस्की सट खेल्न बाध्य बनाउँछ र युएईका ब्याटरहरूलाई फसाउन सकिने भइयो। त्यस्तै गरी अर्को कुरा के छ भन्दाखेरि विकेट कसरी लिने भन्ने माइन्डसेटका साथ बलिङ गराउनु पर्ने हुन्छ। कप्तानले पनि केवल रन रोक्ने मात्र होइन कि विकेट निकाल्ने मानसिकता राख्नुपर्ने हुन्छ, जसले गर्दा युएई लगातार दबावमा आउन सक्छ र रिस्की सटहरू खेल्दाखेरि नेपाली बलरहरूले ती ब्याट्सम्यानहरूलाई सजिलै फसाउन सक्छन् जस्तो मलाई लाग्छ। अब युएई विरुद्ध पावर प्लेमा कम्तीमा पनि 2-3 विकेट लिने लक्ष्य राख्नु पर्यो। स्मार्ट भेरिएसन अपनाउनु पर्यो, जस्तै स्लोअर बल भयो, योर्कर भयो, बाउन्सरको मिश्रण गर्न सक्ने भयो बलरहरूले। यी ढाँचामा बलिङ गरेको खण्डमा अवश्य पनि नेपालले विकेट चड्काउन सक्नेछ जस्तो लाग्छ। अब त्यस्तै गरी फिल्डिङको लागि त हामीले भन्ने कुरै छैन, नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेका छन्। हरेक खेलाडीहरूले फिल्डिङ टाइट राख्ने प्रयास गरेका हुन्छन्, मिसफिल्ड गर्दैनन्, ड्रप क्याचहरू पनि त्यति गर्दैनन् अहिले पछिल्लो समयमा। त्यसले गर्दा अब त्यो दबाव मिसफिल्डहरू भयो भने, क्याच ड्रप भयो भने चाहिँ विपक्षी टिम हाबी बन्न सक्नेछ। त्यो कारणले गर्दा यो कुराहरूलाई पनि ध्यान दिने, विपक्षी टिमलाई दबाव राखिरहनु पर्नेछ। र अर्को मेन कुरा के छ भन्दा बलिङ कमान्ड सम्हाल्नु पर्नेमा 9 देखि 10 ओभरसम्म सोमपाल कामी, 9 देखि 10 ओभरसम्म नन्दन यादव, आजलाई नन्दन यादवलाई पनि अवसर दिनुपर्ने हुन्छ। 10 ओभर सन्दीप लामिछानेले गर्ने भए 9 देखि 10 दिपेन्द्र सिंह ऐरीलाई पनि गराउन सकिने भयो भने अन्य प्लस 10 ओभरहरू चाहिँ आरिफ शेख, गुलशन कुमार झा, कुशल भुर्तेल, रोहित कुमार पौडेल लगायतका खेलाडीहरूले गर्न सक्छन् जस्तो मलाई लाग्छ। यो बलिङ अप्सनमा भएका खेलाडीहरूको बारेमा मैले चर्चा गर्दैछु। दर्शकवृन्द, तपाईँहरूलाई यो उपाय र यो ध्यान दिनुपर्ने कुराहरू कस्तो लाग्यो, यो विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। अब हामी लागौँ हेड टु हेडतर्फ। हेड टु हेडमा अहिलेसम्म नेपाल र युएई बीचको ओडिआई खेलमा कुन टिमले बढी जितेको छ त भन्ने बारेमा चर्चा गरौँ। अहिलेसम्म नेपाल र युएई बीचमा 15वटा खेलहरू भएका छन् ओडिआई खेलहरू, जसमा नेपालले 9 पटक जितेको छ भने युएईले 6 पटक मात्र जित्न सफल भएको छ। आफ्नो होम ग्राउन्डमा खेल्दाखेरि नेपाल 5 पटक जितेको छ, त्यस्तै गरी युएईले भने 4 पटक जित्न सफल भएको छ। अवे कन्डिसनमा खेलेको बेला नेपालले 3 पटक जितेको छ भने 1 पटक युएईले जितेको छ र अन्य ठाउँमा खेल्दाखेरि चाहिँ एक एक पटक दुवै टिमले जित्न सफल भएका छन्। र नेपाली बलरहरूको लागि चुनौती बन्न सक्ने चाहिँ युएईका ब्याट्सम्यानहरू अलिसान सर्फु, आर्यन शर्मा, मोहम्मद सादाद, राहुल चोपडा, त्यस्तै गरी मोहम्मद वासिम, यी 4 जना खेलाडीहरू ब्याटिङतर्फ छन् भने यिनीहरू विरुद्ध सजगता अपनाउनु पर्छ भने बलिङतर्फ 2-4 जना खेलाडीहरू रहेका छन् दर्शक महानुभावहरू, जसमा पहिलो नाम रहेको छ जुनेद सिद्दिकी। उनले एसिया कपदेखि लिएर विभिन्न युएईको क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। युएसए विरुद्ध पनि राम्रो प्रदर्शन गर्न सफल भएका थिए र यी खेलाडी विरुद्ध नेपाल क्रिकेट टिमले पनि सजगता अपनाउनु पर्ने देखिन्छ दर्शक महानुभावहरू। जुनेद सिद्दिकी भए, मोहम्मद रोहित भए, हैदर अली जस्ता खेलाडी रहेका छन् र अर्का बलर रहेका छन् सिमरजित सिंह। यी 4 जना बलरहरू विरुद्ध उत्कृष्ट रणनीति अपनाउनु पर्ने हुन्छ नेपाली ब्याट्सम्यानहरूले। राम्रो रणनीतिको साथ र सुझबुझका साथ नेपाली टिमले खेल्यो भने अवश्य पनि लिग 2 मा 2 अङ्क कहीँ जाने छैन, नेपालको पक्षमा आउन सक्नेछ, जित हासिल गर्न सक्नेछ। नेपाललाई डराउनु पर्ने कुनै आवश्यकता छैन, नेपालले उत्कृष्ट खेल खेल्न सक्नेछ। जितको लागि धेरै धेरै शुभकामना छ। र अर्को कुरा के छ भन्दा प्लेइङ 11 मा आज कुन खेलाडीलाई तपाईँले चेन्जेस गर्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। मलाई चाहिँ सोमपाल या करणको ठाउँमा नन्दन यादव आउनुपर्नेछ, अरू प्लेइङ 11 चाहिँ सेम नै हुन्छ जस्तो लाग्छ। तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। भेट्नेछौँ अर्को नयाँ अपडेटको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।